अनलाइन गर्दाखेरि सम्बन्धित व्यक्तिले भोट हाल्यो कि हालेन भन्ने एउटा चाहिँ कुरा भयो। अर्को टेक्निकल कुरामा त समस्या छैन, किनभने अब हाम्रै एनसिसीहरू भन्छ भने नेसनल कोअर्डिनेसन काउन्सिलमा पनि त्यहाँ 15-20 हजार मेम्बर हुन्छन्, उहाँहरूको मजाले विगत 10 कार्यकालदेखि मजाले अनलाइनै गर्नुभएको छ। हामीले चाहिँ पछिल्लोचोटि त आएर के गरेका छौँ भने यो फेस भेरिफिकेसन, सम्बन्धित मान्छेको फेस र उसमा आइडीमा भएको फोटोको म्याच गऱ्यो भने मात्रै तपाईँको ब्यालेट पेपर छिर्न मिल्छ। जस्तो तपाईँको फोनकै स्क्रिन खोल्दाखेरि तपाईँको आफू नभई खुल्दैन नि त, त्यो खालको टेक्नोलोजी लाउनु भने सम्बन्धित मान्छे मात्रै त्यहाँभित्र छिर्न सक्छ र उसैले मतदान गर्न सक्छ भनेर पछिल्लो निर्वाचनमा हामीले त्यो पद्धति सुरु गरेका छौँ। र नेपाल सरकारले पनि त्यो गर्यो भने पैसा पनि खर्चै नहुने, किन त्यसको लागि एउटा टेक्नोलोजी प्रयोग गर्ने हो, सम्बन्धित मान्छे भोट हाल्न पनि सकिने र आफै मान्छेहरूलाई भोट हाल्नको लागि फेरि समयको नि कुरा छ नि त, घरमै बसेर। त्यस हुनाले इच्छा शक्ति भयो भनेदेखि सोल्युसन पनि अझै पनि छ र सम्भवतः अब अर्कोचोटिको इलेक्सनमा, अब पछि 5 वर्ष हुने इलेक्सनमा चाहिँ त्यो सम्भव होला। यहाँ के सुनिन्छ भने कतिवटा बाकस थाप्ने भन्ने पनि सुनिन्छ, अनलाइन भन्दा अनलाइनमा जति बाकस भयो भने केही फरक परेन होइन। जस्तो म बागलुङबाट हो भने बागलुङको मेरो नामबाट साइन इन गर्दाखेरि बागलुङको ब्यालेटमा मात्रै जान गर्न सकिने भयो, समानुपातिकमा अर्कोतिर। त्यस हुनाले त्यो इजिली सम्भव चाहिँ छ र अर्कोचोटि त्यो होस् भन्ने हामी चाहन्छौँ।
जस्तो अब त नयाँ सरकारको तयारी छ, यति ठुलो बहुमत प्राप्त सरकारबाट चाहिँ हजुरहरूले कस्तो अपेक्षा गर्नुभएको छ, के छ यो सरकारबाट?
मैले भने जस्तै गरेर तपाईँले त अहिले दुईवटा मात्रै इस्यु उठाउनुभयो होइन, यो मतदानको र यो गैर आवासीय नेपालीको। तर हामी बाहिर बस्ने नेपालीहरूले देखेको कानुनको दृष्टिकोणले हेर्दा पनि हामी 7-8 प्रकारका गैर आवासीय नेपाली रहेछौँ यहाँ होइन। एउटा नेपाली पासपोर्टधारी नै जो स्थायी प्रकारले काममा जानुभएको छ, जस्तो मध्यपूर्वमा जानेहरू, अब एक थरी नेपाली नागरिकता कायम राख्नुभएको हो, तर अलिकति त्यहाँको पर्मानेन्ट रेसिडेन्सी भएको, जस्तो ग्रिन कार्ड भन्छौँ नि अमेरिकामा, त्यस्ता खालका नेपाली भए। अब अर्का चाहिँ विदेशी पासपोर्ट लिने नेपालीहरू पनि फेरि त्यहाँ कानुनको दृष्टिकोणले हेर्दा दुई किसिमका छन्। एउटा चाहिँ त्यो देशले ड्युल सिटिजनसिप मान्ने, जस्तो अमेरिका अस्ट्रेलिया भयो, उनीहरूले नेपालको लिए नि उनीहरूलाई चाहिँ मतलब चाहिँ छैन। तर अरू जापान जस्तो ठाउँमा के हुन्छ भने त्यहाँको नागरिकता लिनु भने नेपालको त्यहीँ काटिन्छ होइन। अब हाम्रो गोर्खाहरूले फेरि अब यो ट्राइपार्टी ट्रिटी भएको हुनाले हामी छुट्टियौँ भन्नुभएको छ। अब हामीहरूले नै विदेशी बिहा गरियो भने उहाँहरूको सम्बन्ध के हुने नेपालसँग, उहाँहरू जन्मेको छोराहरूको। अनि यो 3 पुस्ता पहिला हाम्रो बर्मा थाइल्यान्डमा गएका चाहिँ नेपालीहरू 5 पुस्ता भइसक्यो त्यहाँ होइन, ती नेपालीहरूसँग कसरी जोड्ने र हाम्रै पनि नाति पुस्तापछि, किन अहिलेको कानुनले 3 पुस्तामा त चिन्छ, चौथो पाँचौँ पुस्तापछि कसरी गर्ने, यो 8 प्रकारका गैर आवासीय नेपालीहरूलाई नेपालसँग जोड्ने विषय छन् होइन। त्यसो भए बाहिर देख्दा त्यो भए पनि तर यो सबै अहिलेको सरकारले चाहिँ अहिले तपाईँले उठाएका दुई सय विषय लगायत चाहिँ अब अहिले देखेको इमिडिएटली यो मध्यपूर्वमा भन्दा यसो हेर्दाखेरि मध्यपूर्वमा धेरै समस्या छ जस्तो लाग्छ, छ पनि त्यो होइन, तर त्यो समस्या अहिले बिस्तारै यता इस्टर्न युरोपियन देशहरूमा गएको छ। त्यहाँ चाहिँ कतिपय देशमा चाहिँ अब यो वर्क पर्मिट लिएर जानिन्छन्, तर कतिपय अब दलालले त्यहाँ लाने छोडिदिने। भनौँ न अस्ति त युद्ध हुँदाखेरि रसियन र युक्रेनको हामीले नेपालीहरू त्यहाँ इभ्याकुएट गर्नु पऱ्यो, हामी एनआरएन र त्यहाँको एम्बेसीहरू बिच चाहिँ सहकार्य थियो। त्यहाँ पनि थुप्रै 10-15 हजार नेपाली छन् भने हामीलाई पत्तै थिएन। अब त्यहाँ चाहिँ स्ट्यान्ड बाईमा बसेका वेस्टर्न युरोप आउने, अब त्यहाँबाट अमेरिका जाने हो कि, अब त्यसो भने त्यो समस्या चाहिँ त्यता पनि गएको चाहिँ छ। यो मिडल इस्टमा भएका पनि अब त्यहाँ चोटपटक लागेर नेपाल पठाउनु पऱ्यो भने पनि यहाँ समयमा विदेशमा कहाँ चाहिँ हस्पिटल खाली नहुने, अनि प्राइभेटमा गर्दाखेरि महँगो हुने, एफोर्ड गर्न नसक्ने होइन। कमसेकम त्यस्ता श्रमिकहरूलाई पनि एउटा डेडिकेटेड चाहिँ श्रमिकको एउटा हस्पिटल बनाउनु पाएन उनीहरूलाई पनि सजिलो हुने विषयहरू थियो होला होइन। यी तमाम कुराहरूलाई अहिलेको सरकारले हेर्छ भन्ने नै छ। अब आइज गैर आवासीय नेपाली सङ्घको अध्यक्षको प्रत्याशीको हिसाबले म निर्वाचित भएर आइसकेपछि एउटा के विचार गरेको छु भने बाहिर बस्ने सबै नेपालीहरू हुन त हाम्रो सञ्जाल 90 देशमा चाहिँ छ, तर अनुमान 110-20 देशमा नेपालीहरू छौँ भन्ने चाहिँ छ। ती नेपालीहरूमा भएको अवस्था चाहिँ कस्तो छ, उनीहरूको समस्या र सम्भावना पनि फेरि नेपालको लागि गर्ने सम्भावनाहरू, त्यसको एउटा व्हाइट पेपर चाहिँ प्रिपेयर गर्नै पर्ने हुन्छ। होइन भने यो एउटा समस्या आयो अनि यहाँ परराष्ट्रमा आयो, सम्बन्धित निकायमा आयो, त्यो चाहिँ गाह्रो छ। बरु हामी सङ्घले र नेपाल सरकारले नै मिलेर एउटा व्हाइट पेपर पहिला तयार गर्न सक्यो भने त्यसैको आधारमा सरकारले पनि पोलिसी बनाउन सक्छ र एनआरएन पोलिसी बनाउन सक्छ। त्यो फेरि असम्भव किन छैन भने सबै देशमा हामीहरू छौँ नि त, त्यहाँको समस्या के हुन् भन्ने भुक्तभोगीले नै त्यो व्हाइट पेपर तयारीको लागि चाहिँ दिन्छ होइन। त्यस हुनाले नेपाल नयाँ सरकारसँग बसेर हामीले पनि हाम्रो समस्याको एउटा क्लियर पिक्चर चाहिँ यहाँ लिएर आउनुपर्ने भयो क्या। तपाईँले भने दुई तिनवटा मात्रै होइन, सयौँ समस्याहरू छन् होइन। सामान्य भनौँ न, अब मिडल इस्टमा जाँदाखेरि 2 वर्षको वर्क पर्मिट लिएर गएको छ, 2.5 वर्षको इन्सुरेन्स लिन आउँदो रहेछ, 6 महिनाको यत्तिकै तिरिरहेछ होइन। देख्दा सानो भए पनि त्यो श्रमिकलाई त त्यो मर्का परिरहेछ नि त। यी सबैको क्लियर पिक्चर आइदियो भनेदेखि सहिलो हुन्छ। र अब नयाँ सरकारसँग हामी काम गर्न चाहिँ तयार नै छौँ।
जस्तो अब महाधिवेशनकै सन्दर्भमा हजुरहरूले जुन अहिले महाधिवेशन तयारी गरिरहनु भएको छ, यसमा चाहिँ निर्वाचन प्रणाली र डेलिगेट्सको विषय अलिकति विवादित जस्तो देखिन्छ। यसलाई सम्बोधन गर्ने गरी केही तयारी भइरहेछ के छ?
होइन, अहिले नै अब यस्तो छ, निर्वाचन यो हाम्रो कस्तो छ भने यो न्यारेसन नै गलत भयो क्या। हाम्रो के हुन्छ भने हाम्रो चाहिँ लाखौँ सदस्यहरू छन्, अनि हरेक हाम्रो राष्ट्रिय समन्वय परिषदको सदस्यताको आधारमा हाम्रो प्रतिनिधिहरू हामी चाहिँ पठाउँछौँ। अनि प्रतिनिधि पठाउने पनि हाम्रो सर्टेन क्राइटेरियाहरू छ क्या, यत्तिकै ऱ्यान्डमली पिक गर्ने त होइन। अब संस्थामा कहाँ कुन कति काम गरेको छ, कुन पदमा काम गरेको छ, तिनीहरूलाई हामीले प्रायोरिटी लिस्टमा राख्छौँ। अनि बाँकी रह्यो भने अरू मान्छेहरूलाई लिएर आउँछौँ। सबै हाम्रो राष्ट्रिय समन्वय परिषदले स्ट्रिक्टली त रिट फलो गरिदियो भने त यो विवादको विषय नै आउँथेन। तर अब हाम्रो स्वभाव त्यस्तै नै हो, कहिलेकाहीँ रिस उठेको मान्छेको नाम निकालिदिने, अनि त्यसमा चाहिँ आफ्ना नजिकका मान्छेहरू राखिदिने, अनि त्यो कुरो विवाद चाहिँ आउँछ नै माथि। अहिले आउने भने तिनै सानातिना विवादै हुन्, होइन भने अब ठुला पार्टीहरूको नि प्रतिनिधिले निर्वाचित हुने हो, काङ्ग्रेसको, एमालेको, अरू सङ्घ संस्थाहरूमा पनि। यद्यपि अब यो हामी आफै सुध्रिन नसकेपछि अब यो केही विवादहरू आउँछन्। अब अहिले तत्कालै त विवाद देख्दिनँ मैले, किनभने अब अहिले फेरि विषम परिस्थितिमा दुईवटा पक्षबीच मिलेर बृहत एकताको अधिवेशन भएको, यसमा चाहिँ सबै पक्षले जस्तो महेशीको पक्षको राष्ट्रिय समन्वय परिषद छ भने पनि उहाँको तर्फबाट जुन फर्मुलाले हाम्रो बद्रीजीले पठाउनुहुन्छ त्यही फर्मुलाले हाम्रो प्रतिनिधि चाहिँ पठाउने, दुवैका मेम्बरलाई मर्ज गर्ने, यो सबै कुराहरू क्लियर भइसकेको छ। अहिले त्यसैलाई लिएर विवाद दुई चारवटा विवाद त होलान्, जस्तो यहाँ आम निर्वाचनमा पनि मरेको मान्छेले निर्वाचनमा भोट हाले भन्छ, ती त होलान्, तर वैधानिकै सङ्कट आउने खालको त्यस्तो समस्याहरू चाहिँ छैनन्। निर्वाचन प्रणालीको बारेमा अहिले व्यवस्था भएको, जो जो काठमाडौँ आउन सक्नुहुन्छ तपाईँहरू काठमाडौँ आएर चाहिँ भोट हाल्नु हो, जो जो आउन सक्नुहुन्न उहाँलाई अनलाइनमा हामी दिन्छौँ भनेर त्यो पहिलाको प्र्याक्टिस हो। अब अहिले त्यही नै छ। तर म अहिले मेरो एउटा प्रमुख एजेन्डा चाहिँ के छ भने यो प्रतिनिधिमूलक भन्दा पनि यो सबै हाम्रो जति पञ्जीकृत सदस्य भन्छौँ, सबै पञ्जीकृत सदस्यलाई प्रत्यक्ष रूपमा भोट हालेर तपाईँको अध्यक्ष निर्वाचित गराउनु भयो भने एउटा कुरा कनेक्सन हुने भयो, किनभने मेम्बर बनाएछ भोलि भोट हाल्न पाउँछ कि पाउँदैन भनेपछि त्यो मान्छेलाई थाहा हुँदैन। तर मेम्बर बनेपछि ल यो अन्तर्राष्ट्रिय समन्वय परिषदको अध्यक्षमै तिमी चाहिँ सिलेक्ट गर्न सक्छौ है, तिम्रो आफ्ना मुद्दाहरू लिएर जान्छ जस्तो लाग्यो भने यो सदस्य बन्ने कुरा पनि स्वस्फूर्त बढेर जान्छ, उनीहरूसँग कनेक्सन पनि भयो। अब हामी 80 लाख गैर आवासीय नेपालीको 10% मात्रै गऱ्यौँ भने पनि धेरै लाख हामी चाहिँ सदस्य हुन्छन्। त्यो भनेको यहाँको राष्ट्रिय पार्टीको सदस्य जस्तै हो। त्यहाँबाट निर्वाचित भएर आउने अध्यक्षको हैसियत भनेको त कमसेकम यहाँको सरकारसँग आँखामा आँखा जुदाएर आफ्ना मुद्दाहरू लिएर जान सकिन्छ। अब अहिले त के भयो भने एनआरएनको अध्यक्ष हुन पनि नेताहरूको दैलोमा जानुपर्ने, उनीहरूको कृपा लिनुपर्ने, अनि उनीहरूकै आशीर्वादमा अध्यक्ष भइसकेपछि त आफ्ना मुद्दाको लागि चाहिँ उसले डिल गर्न सक्दैन नि।
जस्तो नि अहिले यो मध्यपूर्वकै तनावको कारण र यो जुन निर्वाचन प्रणालीकै कारण हजुरहरूले सोचे अनुसारको सहभागिता भइदिएन, एक पक्ष अलगै भइसक्यो भने, एक पक्ष एउटा समूह चाहिँ अलग रहिदियो, एनआरएनलाई बाहिर गइदियो भने चाहिँ संस्थालाई अलिकति अप्ठ्यारो पर्ने सङ्कट पर्ने।
ठिक छ। अब यहाँ तपाईँले भन्नुभएको हामीभित्रको पक्ष भन्दा हामीले रिकग्नाइज गरेको पक्ष महेशजी र बद्रीजी नै होइन अहिले, किनभने त्योभन्दा पहिला अरू पनि हुनुहुन्थ्यो, विनोद कुँवर हुनुहुन्थ्यो, हाम्रो आरके शर्मा हुनुहुन्थ्यो। तर यो मेको अधिवेशनले गएको सालमा त्यो उहाँको तीन समूहले एकीकृत भएर महेशजीले लिड गर्नुभएको छ। अनि अब बाँकी रहेको साथीहरू यता चाहिँ बद्रीजीले लिड गर्नुभएको छ भने उहाँ दुईजना जोइन गरिसकेपछि अब कोही बाँकी रहनुहुन्छ भने इन्डिभिजुअल यो प्रोसेसमा निर्वाचन प्रणालीमा दुविधा असहमति राखेर बाहिर बस्न त पाइयो नि त होइन। जस्तो नेपाली काङ्ग्रेस गणतन्त्रमा जाँदा किशन प्रसाद भट्टराई म सहमत छैन भन्नुभयो, अब त्यो भन्दैमा अब सबै बिग्रो भने त होइन नि त। व्यक्तिगत रूपमा असहमति राख्ने बाहिर राख्ने साथीहरू त हुनुहुन्छ नै अझै, तर संस्थागत रूपमा अब कोही पनि बाहिर चाहिँ छैन, त्यसमा चाहिँ सँगै हुनुहुन्छ। जहाँसम्म मध्यपूर्वको यहाँले चाहिँ कुरा गर्नु, हामीले पनि धेरै कुराहरू एनालाइसिस गऱ्यौँ, सार्यौँ, सार्ने हो कि भन्यौँ।
तर यो फेरि यो तेस्रोचोटि हामीले पहिला अक्टोबरमा फिक्स गऱ्यौँ, त्यो जेनजी आन्दोलन कारणले गर्दाखेरि त्यहाँ सकेनौँ हामीले। फेरि हामीले फेब्रुअरीमा भन्यौँ, अनि महेशले टाइम भएन भन्नुभयो, हामीले मार्चमा पुग्यौँ। एउटै मान्छेले तिनचोटि टिकट काटेर आइरहेछ होइन। अब सार्ने अप्सन पनि हामीसँग चाहिँ छैन। फेरि अब यो बद्रीजीको कार्य समितिको कार्यकाल चाहिँ बढीमा 6 महिना बढाउन पाइन्छ, त्यो भनेको मार्चको अन्तिममा हो। त्यो कार्यकालभित्रै पनि हामीले गर्नुपर्ने अवस्था र मध्यपूर्वको अवस्था कहिले नर्मल हुन्छ भने अनिश्चित भयो क्या। ल एक हप्तालाई हुन्छ भन्ने हो नि त, हामीले एक हप्तालाई गर्थ्यौँ। अब त्यो त एक हप्ता, 2 हप्ता, 3 हप्ता जति पनि जान सक्ने भयो। तर इम्प्याक्ट के हो भन्नु होला भने यहाँ मतदान गर्न यहाँ आउनु पर्दै पर्दैन, हामीले चाहिँ अनलाइनबाटै दिन्छौँ। जसले तपाईँको उम्मेदवार बन्नुपर्ने उनलाई फिजिकल्ली यहाँ आउनुपर्ने भन्ने व्यवस्था चाहिँ छ। तर हामीले परराष्ट्र मन्त्रालयलाई के निर्णय गरेका छौँ भने हाम्रो तारुकता मन्त्रालय भएको हुनाले अहिलेको परिस्थिति विशेष भएको हुनाले कमसेकम त्यो जुन उम्मेदवार यहीँ आउनुपर्ने भन्ने व्यवस्थालाई चाहिँ त्यो क्षेत्रको है फेरि त्यसलाई रिल्याक्स गर्न सकियो भने अनि मतदानको हिसाबले त सहभागिता हिसाबले अनलाइनमा झन् सजिलो हुने भयो। त्यसो भने त्यसलाई अब परराष्ट्र मन्त्रालयबाट हामीले अनुमति लिएर यसलाई चाहिँ यो आउने एजिएमबाट इन्डोर्स गराएर यसलाई कानुनी बनाएर अगाडि जाने भन्ने अन्डरस्ट्यान्डिङ भएको छ।
मुद्दा मामिला पनि मुद्दा पनि परिरहेछ अगाडि, यसले कुनै असहज अप्ठ्यारो
मुद्दाको त्यो फैसला आइसक्यो, अब दुवै पक्षलाई बोलाएर छलफल गर्ने भनेको छ। फेरि यो यसो हेर्दाखेरि अब हुन त तपाईँले हेरिराख्नु होला, एनआर मुद्दा एनआर निर्वाचनमा जहिले पनि एउटा दुईवटा मुद्दा परि नै रहन्छ। एकदम कुनै हामीहरू लागि चाहिँ कुनै नौलो विषय चाहिँ बनेन। तर सायद अब कोर्टले पनि थाहा पाइसक्यो होला एनआरएनमा कस्ता मुद्दा आउँछन्, के आउँछन्, के कारणले आउँछन् होइन। मुद्दाको एकदम ब्लन्डरै संस्थागत रूपमा भयो भने त हो, त्यो यहाँको कानुनले पनि हेर्छ जस्तो लाग्छ। त्यो मुद्दाले खासै फरक पर्ला जस्तो चाहिँ मलाई लाग्दैन। जसले मुद्दा दिनुभएको छ फेरि नयाँ मान्छे पनि होइन, पहिला पनि दिइराखेको मान्छे हो। त्यो त्यसलाई मुद्दा नगएको राम्रो हुन्थ्यो, इमेज राम्रो भएन नि, एनआरएन मुद्दा मामिला गर्छन् जस्तो भयो। तर त्यसले हाम्रो अर्गनाइजेसनमा अहिले यो एजिएममा खासै फरक पार्छ जस्तो मलाई लाग्दैन।
जस्तो अन्तिममा अब तपाईँ अध्यक्ष भोलि बनेर निर्वाचित भएर जाँदाखेरि यदि धेरै विभाजित भएको संस्थालाई एउटै उसमा लानको लागि तपाईँसँग त्यस्तो कुनै सूत्र, त्यस्तो केही भन्न सक्ने, आह्वान गर्न सक्ने?
अब अहिले यो जुन हामीसँग विभाजन छ, दुई किसिम दुई कारणले विभाजन भएको छ। एउटा नेपालको राजनीतिक दलहरूको भिन्न भिन्न गुटको कारणले, अनि हामी आफैभित्र नै गुट उपगुट छ सबै, त्यो कारणले गर्दाखेरि। अब त्यसमा म उपयुक्त पात्र किन होला भन्दा म कुनै पनि राजनीतिक दलसँग प्रत्यक्ष रूपमा आबद्ध चाहिँ छैन। मैले कुनै कुनै राजनीतिक दलको चाहिँ सदस्यता लिएको पनि छैन, भातृ सङ्गठनमा पनि छैन। त्यो मानेमा भने अब म कुनै एउटा पार्टीमा लगाइदिएको भए अर्को पार्टीहरूले असन्तुष्ट जनाउनु पर्ने, फलानु पार्टी किन जाने भन्ने हुन्थ्यो। त्यो सुविधा चाहिँ मलाई छ। अर्को कुरो म अब जति पनि विवाद गर्नुभएको पात्र हुनुहुन्छ, म यो संस्थामा 20 वर्ष लाग्यो हुनाले उहाँलाई पर्सनली चिन्छु, उहाँको पृष्ठभूमि चिन्छु भने मसँग कुरा गर्न, डायलग गर्न सजिलो पनि हुने भयो होइन। त्यो अर्थमा वास्तवमा मैले इच्छा नगरे पनि खोजेर यो पात्र हुन्छ भनेर ल्याउँदा नै उपयुक्त हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यसैले अब अहिले मैले भने जस्तै गरेर अहिले हिजो उम्मेदवार को को पक्ष साथीहरूले दिनुभयो भने हामीले एनालाइसिस गरेका छौँ नि, त्यो अहिले सहभागिता जुन उम्मेदवारीमा सबैले दिनुभयो भनेपछि त यो प्रोसेसमा सबैको सहभागिता भयो नि त। त्यसमा अब हामीले सकिन्छ भने मेरो पर्सनल इच्छा चाहिँ यो सबै साथीहरूलाई समेटेर यो अहिलेको यो जुन निर्वाचन प्रक्रियालाई पनि अवरुद्ध नगरिकन अहिलेको विषम परिस्थितिमा एउटा एकजुट भएर चाहिँ जाउँ भने हामीले छलफल पनि गरिरहेको छौँ। त्यो असम्भवै पनि देख्दिनँ यो हेर्दाखेरि, किन सबै पक्षका साथीहरू आउनु भएको छ, सबै पोटेन्सियल साथीहरू हुनुहुन्छ, नयाँ पुराना, अनि एकदमै आवश्यक बढी नोमिनेसनै परेको छैन। अध्यक्ष महासचिवमा त अब परेको छ, तर फर इक्जाम्पल अब उपाध्यक्ष हाम्रो 6वटा चाहिने 10वटा परेको छ। त्यहाँ भएका साथीहरूलाई कुरा गऱ्यौँ भने ल सबै पक्षकोलाई मिलाएर जाउँ भन्यो भने त्यो पनि असम्भव चाहिँ देख्दैन मेरो तर्फबाट र हाम्रो अग्रजहरूको तर्फबाट त्यो पहल भएको छ। सायद त्यो भयो भने अब एउटा म्यासेज चाहिँ राम्रो जान्छ जस्तो लाग्छ।
जस्तो अन्तिममा नि मलाई हजुरलाई सोध्न मलाई अहिले त यो जेनजी पुस्ताको माग एकदमै धेरै उठिरहेछ होइन, उहाँहरूले पनि संस्थाभित्र प्रतिनिधित्व खोज्नु भएको छ। अब यो संस्थाको हजुरको विधानमा त्यस्तो नहोला, अब फेरि विधान संशोधन गरेर जेनजी पुस्तालाई पनि त्यहाँ प्रतिनिधित्व गर्ने गरी पदाधिकारी लेभलमा त्यस्तो कुनै एक्सर्साइज गर्न सकिन्छ?
होइन, त्यस्तो चाहिँ होइन, हामीसँग विधानमा नभएको चाहिँ होइन। हाम्रो विधानमा के छ भन्नु होला भने केन्द्रमा पनि एउटा भाइस प्रेसिडेन्ट युथहरूको भाइस प्रेसिडेन्ट चाहिँ छ होइन। हाम्रो चाहिँ हरेक रिजन 6वटा रिजनमा पनि युथ कोअर्डिनेटर अनि युथ डिप्युटी युथ कोअर्डिनेटर छ, महिलाहरूको पनि त्यही संरचना छ। र सबै भएका अहिले 90वटै राष्ट्रिय समन्वयपछि युथहरूको चाहिँ हाम्रो चाहिँ रिप्रेजेन्टेसन चाहिँ छ। तर त्यो जेनजी समूहमा त्यही भनेर सोचेको हामीले, तर हामीले त्योभन्दा एक स्टेप फर्दर गएर त्यो युवाहरू कस्तो हुँदो रहेछ नि, यताकै युवा जाने के, यहीँका गएका 40 वर्ष कमका मान्छेहरू भनिसकेपछि करिब करिब उही पोलिटिकली डिभाइडेड भएका मान्छेहरू पुग्दा रहेछन्। त्यही भएर हामीले गत साल विधानमा एउटा दोस्रो पुस्ताको गैर आवासीय नेपाली सङ्घ भनेर त्यहीँ जन्मेका हुर्केका बच्चाहरूसँग कनेक्सन गर्ने भनेर केन्द्रमा नि एउटा संयोजक तोकिएको छ। हिजो लकिली उहाँ हङकङमा हुनुहुन्छ, उहाँलाई एकदम धेरै अनुरोध गरेर उहाँ संयोजक बन्नुभएको छ। मैले उहाँलाई के भनेको छु भने अर्कोचोटि इलेक्सन गर्दाखेरि यो संसारभरिका हाम्रो जेनजी भन्दा पनि अझ यङ समूह भनौँ न 100जना मान्छे लिएर आउनुपर्छ है छोरी भने उहाँलाई 100 यति मात्रै भन्नुहुन्थ्यो। त्यो संरचना हामी तयार चाहिँ गर्छौँ र बाहिर बस्ने जेनजी समूह त नभनौँ, अर्को कुन समूह आउँछ यङहरूलाई पनि ल्याउँछौँ। र अर्को हामीले अर्को कनेक्सन गर्न खोजेको चाहिँ उताबाट अब इन्टर्नसिपको कुराहरू पनि छन् यहाँ। तपाईँ हाम्रो बच्चाहरू अब एक महिनाको होलिडे प्याकेज ल्याएर समरमा पठाइदिनु भयो भने कमसेकम एक हप्ता आफ्नो बाउ आमा जन्मेको थाक्तलमा जालान्, एक हप्ता ट्रेकिङ सेकिङमा जालान्, एक हप्ता आफ्नो जुन एक्सपर्टिज छ भने ब्याङ्किङ सेक्टर होला, IT होला, त्यता होलान्, एक हप्ता फ्री छोडिदिए एक महिनाको प्याकेज बनाइदिनु भयो भने अब हाम्रो यहाँ 3-4 तलाको बिल्डिङ छ, हाम्रो 11जना कर्मचारी हुनुहुन्छ, हामीसँग यो विभिन्न ब्याङ्किङ सेक्टर, यो एजुकेसन सेक्टरमा हामी लिङ्क छौँ। त्यति गरेर केही केही मान्छेहरूलाई तपाईँले त्यो प्रोग्राम ल्याइदिनु भयो भने कनेक्सन त्यहाँबाट आइ नै हाल्छ क्या तपाईँको, होइन। अनि रिभर्स किसिमको नि यहाँ हाम्रा विद्यार्थीहरू चाहिँ अब विभिन्न देशमा जान्छन्, त्यहाँ गएपछि हुने समस्या के हुन् भन्ने कुराहरू कन्सल्टेन्टहरूले अहिले त भन्छन्, तर आफ्नो किसिमले भनिरहेको हुन्छन्। त्यो तिनीहरूलाई पनि कमसेकम हामीले चाहिँ रेगुलरली महिनामा भनौँ न हरेक शुक्रबार हुन्छ अथवा आइतबार हुन्छ स्केड्युल राखेर हरेक देशमा जहाँ जहाँ धेरै विद्यार्थीहरू जान्छन् तिनीहरूलाई एउटा ओरिएन्टेसन कार्यक्रम, ओरिएन्टेसन कसले दियोस् भने यहाँको कन्सल्टेन्टले होइन, जो विद्यार्थी भएर त्यहाँ गएर हाम्रो एनआरएनका लिडर हेर्नु भने तिनी पहिला विद्यार्थी भएर आएकै मान्छे छन् नि, त्यही मान्छेले नै तपाईँको उहाँलाई कन्सल्टेसन गर्नुभयो भने बल्ल ट्रु आउँछ कि के गर्ने कसो गर्ने। त्यो फेरि धेरै पैसाको खर्च लाग्ने कुरो नै होइन, यहाँ फिजिकल्ली चिया पानी खुवाउन धेरै लागेन। अब उताबाट हाम्रो साथीहरू जुममा चाहिँ जोडिहाल्नुहुन्छ, अब कसरी जोड्ने भने त्यो कन्सल्टेन्ट चलाउने सबै एनआरएनसँगै मान्छे आबद्ध छन्, अब उनीहरूसँग इन्फर्मेसन लिएर सामान्यतया इलेक्ट भएको 1-2 हप्तामै गर्न सकिने कुराहरू छन्। यो देख्दा सामान्य लाग्छ, तर जुन कनेक्सनको हिसाबले नि युथहरूको कनेक्सनको हिसाबले। अब अर्को मैले सोचेर खेलकुदको पनि कुराहरू छ, जस्तो बाहिर बस्ने दोस्रो पुस्ता गैर आवासीय नेपालीहरू खेलकुदमा आफै छन्, अब कोही इङ्ल्यान्डमा हेर्नु हो भने त्यहाँका नेसनल टिममा गइरहेका छन्, अब तिनीहरूलाई हामीले कनेक्सन गराउनै सकेका छैन। यो नागरिकताको इस्यु पनि एउटा हो, तिम्रो त उता नागरिकता भनिदिइरहेछ, यहाँ राष्ट्रिय खेलकुद परिषदमा राम्रोसँग नदिने, अनि यहाँ नेपाललाई रिप्रेजेन्ट गरेर बाहिर जान्छु भने पाउँदैन नि त अहिले उता नागरिकताले। यो कानुनी व्यवस्था पनि गर्ने। तर अहिले हेर्नु भने एसियातिर यसो हेर्दाखेरि त्यहाँ यो भलिबल खेलाउने आफ्नो आफ्नै किसिमको टिम हुन्छ, कोही बागलुङ समिति भनेको छ, के भनेको छ, उहाँ एक्टिभली भइरहेको देख्छु। यता युरोपतिर हेर्नुहुन्छ भने त्यहाँ फुटबलहरू त्यो एउटा सोसियलाइज हुने माध्यम पनि भयो, अनि अब स्वास्थ्यको हिसाबले पनि राम्रो भयो। त्यो हिसाब थुप्रै चलाइराख्नु भएको छ। सबैलाई यो एनआरएनले कोअर्डिनेसन गऱ्यो भनेदेखि र त्यस्ता त्यहाँबाट सिलेक्ट भएका चाहिँ खेलाडीहरूलाई राष्ट्रिय खेलकुदमा पठाइदिने अथवा यहाँले कानुनले दियो भनेदेखि नेपाललै रिप्रेजेन्ट गरेर जान सक्ने अवस्था भयो भने त्यहाँबाट पनि हामीले जोड्न सकिन्छ। त्यो राइट टाइममा उठाइदिनु भएको छ। मैले अहिले गर्ने चाहिँ युथ फोकस चाहिँ अलिकति बढी जस्तो गर्नुपर्छ जस्तो लाग्छ, किन हाम्रो जेनेरेसन त नागरिकता पाए पनि नपाए पनि हामी यसै कनेक्टेड छौँ क्या नेपालसँग चाहिँ, तर हाम्रा बच्चाहरूलाई कसरी कनेक्ट गर्ने भन्ने चाहिँ विषय चाहिँ छ। अब धेरै समय नलगिकन बच्चाको अर्को एउटा पोटेन्सियल पनि म के भन्छु भने, जस्तो हामी यहाँ पेसागत मान्छेहरूलाई, रेडिमेड मान्छेहरूलाई वेस्टर्न मुलुकहरूले टपक्क टिपेर लैरहेछ होइन। जस्तो अमेरिकामा के हुन्छ भने सिलेक्टेड मान्छेहरू, क्रिम मान्छेहरू भन्छ भने ती मान्छेलाई बिना लगानी भन्नु न, जस्तो मलाई त यहाँ मैले एसएलसी पास गरेँ, सरकारले त लगानी गरेको नि, कमसेकम त्यो हामीलाई पहिले भनिदिनु पर्थ्यो कि त्यो रेस्पोन्सिबल बोध हुन्थ्यो होला। हामीले त अधिकार जस्तो खोज्यौँ, राष्ट्रले हामीलाई कति लगानी गरिरहेको छ भने हामीलाई कसैले एजुकेट बनाइन्छ क्या। मास्टर्स बनाउने पैसा त खर्च गरिरहेको छ नि त राष्ट्रले, अनि त्यो रेडिमेड भएको मेन पावरलाई उनीहरूले ट्याक्क सिलेक्ट गरेर उता लैरहेछन्, त्यो लगानी बिनाको उनीहरूको मेन पावर लगेको छ नि। अहिले नेपाल सरकारलाई त ठ्याक्कै तपाईँ रिभर्स भयो, हाम्रो बच्चाहरू जो छन् नेपाल सरकारको एक पैसा पनि लगानी छैन तपाईँको, तर यो उत्कृष्ट विश्वविद्यालयमा विभिन्न क्षेत्रमा राम्रो राम्रो क्रिम मान्छेहरू छन् क्या, त्यसलाई यहाँ ल्याउने वातावरण चाहिँ सरकारले बनाउन सक्नुभयो र कि
डाक्टर साहब, अब हजुरको नेतृत्वमा हामीले अब एकताबद्ध एनआरएन देख्न सक्छौँ।
सकिन्छ।
किनभने अब यो अहिले नै हामीले टिम बन्दैखेरि मेरो नेतृत्वमा अहिले सबै समूह नै भनौँ न, अब अप्ठ्यारो त किन मान्नु परेर सबै समूहको साथीहरूलाई मिलाएर मैले टिम लिएर गइराखेको छु। उहाँहरू मेरो टिममा आउन उहाँहरू मान्नुभएको पनि छ र सकेसम्म अब साथीहरूलाई मिलाएर चुनावै नगर्न पायो भने त भन्ने त छ। तर अब मेरो प्रतिपक्षीहरू पनि प्रतिद्वन्द्वी पनि त्यहाँ आउन रेडी हुनु पऱ्यो, मेरो चाहना छ।
सर्वसम्मत प्रयास।
तर मैले आफ्नो टिम बनाउँदाखेरि सबै साथीहरूलाई मिलाएर उहाँहरूले सबैले समर्थन गरेर म चाहिँ गइरहेको हुनाले एकताको सुरुवात यही अधिवेशनबाटै हुन्छ जस्तो लागिरहेको छ मलाई। हस्, thank you.
नमस्कार, नेपाल न्युज ब्याङ्कको आजको विशेष संवादमा हामी एनआरएनएका भावी अध्यक्षका रूपमा उम्मेदवारी दिनुभएका डाक्टर हेमराज शर्मासँग विशेष संवाद गरेका छौँ। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
के छ अब उम्मेदवारी घोषणा दिनुभएको छ होइन, मनोनयन गर्नुभएको छ, के छन् तयारी, कसरी गरिरहनु भएको छ, एजेन्डाहरू के छन्?
धन्यवाद। हाम्रो यो निर्वाचनको औपचारिक प्रक्रिया अन्तर्गत हिजो हाम्रो नोमिनेसनको अन्तिम दिन थियो। आज बिहान मात्रै प्राप्त नोमिनेसनको प्रारम्भिक सूची चाहिँ प्रकाशन गरेको छ। आज हामी दिनभरमा फाइनल गरेर अब यो 15 तारिकको इलेक्सनको लागि चाहिँ तयारी छौँ। वास्तवमा गैर आवासीय नेपाली सङ्घले बाहिर बस्ने लाखौँ गैर आवासीय नेपालीहरूलाई एकबद्ध गर्दै नेपालको आर्थिक सामाजिक विकासमा सहयोग गर्ने उद्देश्यले 2003 मा स्थापना भएको थियो। हाम्रो अग्रजहरूले साँच्चीकै उहाँहरूको मेहनतले गर्दा अहिले हाम्रो 80-90 देशमा चाहिँ हाम्रो यो औपचारिक सञ्जाल छ। नेपालमै पनि यो गैर आवासीय नेपाली सम्बन्धी थुप्रै ऐन कानुन, हाम्रो गैर आवासीय नेपाली नागरिकता हाम्रो संविधानै मा व्यवस्था भएको छ। यो हिसाबले हेर्दाखेरि उपलब्धि चाहिँ धेरै देखिन्छन्। तर हामीले जति गैर आवासीय नेपालीहरूलाई कनेक्सन गर्नुपर्ने यो संस्थासँग त्यति भइराखेको स्थिति चाहिँ छैन। सङ्ख्याको हिसाबले, सदस्यको हिसाबले पनि हामीसँग हार्डली 1 लाख मेम्बरहरू छौँ। त्यो भनेको बाहिर बस्ने गैर आवासीय नेपालीहरूको 2% मात्रै हो। त्यसमा पनि यसमा प्रोफेसनल मान्छेहरू, दोस्रो पुस्ता गैर आवासीय नेपालीहरू, महिलाहरूको सहभागिता एकदमै न्यून छ। त्यसो मेरो मुख्य एजेन्डा यो 2 वर्षको कार्यकाल, हुन त 1.5 वर्ष हुन्छ, हामी 6 महिना ढिला भइसक्यौँ। त्यसमा बाहिर बस्ने गैर आवासीय नेपालीहरूलाई सकेसम्म बढी सङ्घमा र सङ्घ मार्फत चाहिँ यो नेपालसँग चाहिँ आबद्ध चाहिँ गर्ने चाहिँ मेरो योजना छ। त्यसमा अब युवाहरूसँग फोकस भएका प्रोग्रामहरू, महिलाहरूसँग फोकस भएका प्रोग्रामहरू, त्यस्तै गरेर यहाँ जाने विद्यार्थीहरू, यहाँ जाने श्रमिकहरूसँग सम्बन्धित, पेसागत व्यक्तिहरूसँग सम्बन्धित थुप्रै प्रोग्रामहरू मसँग लिएर आएको छु। मेरो जोड चाहिँ हामी यो 20 वर्षमा हाम्रो अग्रजहरूले नेपाल बनाउन धेरै कोसिस गर्नुभयो, नेपाल बनाउन भन्नाले नेपालको आर्थिक सामाजिक विकासमा। तर मैले के सोचेको छु, मेरो कार्यकालमा पहिला हाम्रो संस्थालाई नै बलियो बनाऊ, यहाँ सबै गैर आवासीय नेपालीले नै भित्र लिएर आयौँ भने अनि राष्ट्रले अपेक्षा गरेको अनुसार र आम गैर आवासीय नेपाली अपेक्षा गरे अनुसार काम गर्न सकिन्छ भन्ने मेरो मुख्य उद्देश्य रहेको छ अहिले।
जस्तो धेरै वर्षदेखि उठिरहेको मुद्दा गैर आवासीय नागरिकताको एउटा, अर्को र यो मताधिकारको कुरा, यसपालि पनि यो भर्खरै सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा एकदमै धेरै उठेको थियो, तर पनि कार्यान्वयनमा आएन। खास यो हुनुमा तपाईँहरू आफै पनि अलिकति तपाईँहरूको फोर्स नपुगेको हो कि के लाग्छ यस यो विषयमा हजुरको के छ?
अब अहिले बाहिरबाट हेर्दाखेरि अब एनआरएन फुटिरहेछ, झगडा भइरहेछ, त्यो कारणले पनि डिले भयो भनेर भन्ने एउटा एक्सक्युज गर्ने चाहिँ कुरा त भयो। तर यो ऐन बनाउने भन्ने कुरो हाम्रो हातमा भन्दा पनि यो संसदले को कुरा हो होइन। अब संसदमा अब 100 200 कति पेन्डिङमा छन् ऐनहरू, त्यसमा केलाई प्रायोरिटी दिने भन्ने कुराहरू राष्ट्रको पनि एउटा आफ्नै प्रायोरिटी चाहिँ होला र हामीले हाम्रो तर्फबाट गर्ने अहिले भइराखेको चाहिँ के हो भने यो नागरिकता सम्बन्धी ऐनले यो गैर आवासीय नेपाली नागरिकता दिने व्यवस्था गरेको छ। तर प्राप्त गरिसकेपछि यसले पाउने अधिकार के हो त भन्ने चाहिँ अर्को ऐनले व्यवस्था गर्नुपर्ने हुन्छ। गैर आवासीय नेपाली सम्बन्धी ऐन त्यो चाहिँ फेरि परराष्ट्र मन्त्रालय अन्तर्गत चाहिँ पर्छ। त्यो चाहिँ प्रत्यक्ष सरोकार रहेको चाहिँ ऐन भयो। तर त्यो बाहेक चाहिँ थुप्रै ऐनसँग हामी छोइएका छौँ। जस्तो हामी इमिग्रेसन आउँछौँ, अध्यागमन ऐन हेर्नुपर्ने भयो। सामान्य बाहिरको ड्राइभिङ लाइसेन्स यहाँ बाहिरको नागरिकता यहाँ लिने कि नलिने भन्दा चाहिँ त्यो चाहिँ अर्को ऐनसँग जोडिएको हो। हाम्रो बाहिर बस्ने दोस्रो पुस्ता गैर आवासीय नेपालीलाई खेलकुदसँग जोड्न चाहन्छौँ, फेरि खेलकुदसँग यो थुप्रै ऐन दर्जन जति ऐन चाहिँ हामीसँग छुन्छन्। त्यो पनि मुख्य ऐन भनेको यो नागरिकता प्राप्त भइसकेपछि यिनको अधिकार के हो त? संविधानले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार भनेको त छ, तर त्यो नागरिकता लिइसके त्यो इमिग्रेसनले चिन्दैन, मालपोतले पनि चिन्दैन, हवाई अड्डाले पनि चिन्दैन, स्थिति त्यो छ। त्यो चिन्नको लागि चाहिँ ऐन जति आउनुपर्ने हो समयमा चाहिँ त्यो आएको छैन। हाम्रो आग्रह के चाहिँ थियो भने यो पार्लियामेन्टको प्रोसेस लामो हुने भएको हुनाले र त्यो ऐनको प्रायोरिटी कम भएको हो भने यो अध्यादेश मार्फत एउटा चाहिँ बाटो फुकाइदिउँ, कमसेकम त्यो नागरिकता लिइसकेपछि अध्यागमनले चिन्ने, मातपोलले चिन्ने बनाइदिउँ। हामीले पहिला यो अहिलेको यो जेनजी सरकारैभन्दा उपयुक्त हुन्छ कि हुँदैन त्यो सरकार र त्योभन्दा पहिला पनि हामीले निरन्तर रूपमा चाहिँ हामीले लबी गर्दै आएका छौँ, तर त्यो पनि पुगिराखेको चाहिँ स्थिति चाहिँ छैन। अब आशा छ अब नेपालमा नयाँ पोलिटिकल सिनारियो भएको हुनाले र नयाँ पार्टीले नै बाहिर बस्ने गैर आवासीय नेपालीहरू नागरिकता, अहिले त गैर आवासीय नेपाली नागरिकता होइन, यो वंशजको नागरिकता नै निरन्तर हुनुपर्छ भन्ने हाम्रो प्रारम्भिक मागसँग सहमत हुने पार्टी नै अब यो सरकारमा आएको हुनाले अब धेरै ढिला हामीले कुर्नु पर्दैन जस्तो लागिरहेको छ मलाई यही समय।
जस्तो अर्को यो मताधिकारको कुरा थियो नि, यो चाहिँ एकदमै
मताधिकारको कुरा, बाँच्ने मताधिकारको कुरा हामी आफैले पनि गैर आवासीय नेपाली सङ्घले धेरै लामो समयपछि लबिङ गर्दै आएको। मलाई याद छ हाम्रो जीवा लामिछानेजी अध्यक्ष हुँदा म प्रवक्ता थिएँ। निर्वाचन आयोगले नै एउटा स्टडी टिम बनाएको थियो, त्यहाँ हाम्रो अध्यक्ष चाहिँ हाम्रो सङ्घको तर्फबाटै सदस्य हुनुहुन्थ्यो। मैले 12-13 साल 2013तिर कुरा गर्दैछु मैले होइन, त्यति बेलादेखि नै अध्ययन गर्दै पछि त पछिल्लो समयमा आएर सर्वोच्च अदालतले नै बाहिर बस्ने मताधिकार दिनुपर्छ भन्यो होइन। तैपनि लागू हुन नसक्नुका थुप्रै कारण होला। एउटा चाहिँ त इच्छा शक्ति नै होला यहाँ बस्ने सरको, अब किनभने एउटा पछिल्लो आम निर्वाचनले नै देखायो, यसो हेर्दाखेरि बाहिर बस्ने गैर आवासीय नेपालीहरू यो आम पुराना पार्टीहरूप्रति अलि पक्षमा छैनन् कि भन्ने भाव अलि आँट नगरे हो कि भन्ने लागे पनि होला। अर्को कुरो अब कानुनको कुरो त मिलाउन सकिने कुरो इच्छा शक्ति भएपछि, अर्को कुरो लजिस्टिकका कुराहरू पनि होलान्। अब तपाईँको लजिस्टिक भौतिक रूपमा राख्न सक्ने स्थिति पनि त्यति सहज चाहिँ नदेखिने, जस्तो भनौँ न क्यानाडा जस्तो, अमेरिका जस्तो एउटै कुनाबाट अर्को कुनाबाट जाँदाखेरि 4-5 घन्टाको फ्लाइट गर्नुपर्ने हुन्छ। अब रसियामा त टाइम जोनै डिफ्रेन्स छ होइन, यसै छरिएर नेपाललाई एकत्र भौतिक रूपमा राखेर गर्ने। फेरि मध्यपूर्वमा जानुभयो भने के छैन भने अब धेरै मान्छेहरू जम्मा हुने, त्यो कानुनले पनि दिँदैन। अब एम्बेसीको मा ल्याएर कतिजना लाइन ल्याएर दिने भन्ने पनि होला। तर त्यसको सोल्युसन पनि हामीलाई के लागेको छ भने अब हामी आफैले पनि प्र्याक्टिस गरेका छौँ, यो अनलाइन निर्वाचन प्रणाली चाह्यो भने सरकारले त्यो गर्न नसकिने भन्ने चाहिँ होइन। धेरै वर्ष पहिला यो कहानी जस्तो लाग्थ्यो, तर अहिले त जस्तो हामी भनौँ न